नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज सहरी संवादको पालो। आजको संवादमा हामी स्थानीय तह कार्यान्वयन गर्दा केन्द्रले अधिकार र जिम्मेवारी दियो तर स्रोत दिएन, भएका स्रोतहरू पनि कटौती गरिरहेको छ, अनि प्राप्त जिम्मेवारी कसरी वहन गर्ने? के यसले स्थानीय सरकारलाई बलियो बनाउँछ त, अथवा यसका अरू पनि केही सम्भावना छन्? विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ।
चाहे केन्द्रमा होस् चाहे प्रदेशमा, स्थानीय कहीँ पनि लहरले शासन चल्दैन।
अहिले प्रदेशको संरचना बनिसकेको छैन, सङ्घ र स्थानीय तहको बिचमा अहिले नै विवाद देखिसक्यो, द्वन्द्व जस्तो देखिसक्यो।
बराबर जुन संविधानले अधिकार दिएको छ त्यो अधिकार दिएकोलाई स्थानीय तहलाई निर्देशन दिने अथवा नियन्त्रित गर्न खोज्ने त्यो ठिक होइन।
दर्शकवृन्द, पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको छ र दोस्रो चरणको निर्वाचन सम्पन्न हुने क्रममा रहेको छ। निर्वाचित जनप्रतिनिधिहरू जसले स्थानीय तहको निर्वाचनबाट आफूलाई विजयी बनाएर नागरिक प्रतिनिधिका रूपमा स्थानीय शासन सञ्चालन गर्न आएका छन्, उनीहरूले भनिरहेका छन् अझ पनि हामीलाई केन्द्रीकृत मानसिकताबाट नियम ऐन र कानुनी दस्तावेजहरूले बाँध्ने प्रयत्न भइरहेको छ। स्थानीय तहका प्रतिनिधिहरूको यो आवाजमा कति सत्यता छ, अर्थात् यसले कस्तो सङ्केत गर्छ? आजको हाम्रो कुराकानीको मुख्य विषय यसैमा केन्द्रित रहनेछ। खास गरिकन स्थानीय तहलाई प्राप्त अधिकार र केन्द्रले दिएको वित्तीय अधिकार, यसले स्थानीय शासनलाई अगाडि बढाउनका लागि कति सहयोग गर्छ? हामीसँग कुराकानीका लागि वित्तीय विश्लेषक एवं स्थानीय स्वशासनविद डाक्टर खेमलाल देवकोटा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
स्थानीय स्वशासनका विद्यार्थी, वित्तीय विश्लेषक, पछिल्लो समयमा संहिता कार्यान्वयन गर्ने क्रममा स्थानीय तहलाई जिम्मेवारी दियो, स्रोत दिएन, विषयलाई कसरी हेरिराख्नु भएको छ, कसरी विश्लेषण गरिराख्नु भएको छ?
हामीले संविधानले जे लेखेको छ हामी त्यही बोल्ने हो, त्यही लेख्ने हो, होइन? नेपालको संविधानै हेर्नुहुन्छ भने अनुसूचीमा स्थानीय तहका अधिकारको सूची छ, होइन? अनुसूची 8मा स्थानीयको एकल अधिकार सूची छ, अनुसूची 9मा चाहिँ साझा अधिकार सूची छ, एकल अधिकार 22वटा एकल अधिकारको सूची छ भने अब साझामा 15वटा अधिकारको सूची छ। अब हाम्रो सिद्धान्तले के भन्छ भने जहाँ फङ्सनहरू हुन्छ, फङ्सन जहाँ कामहरू हुन्छ, होइन, जिम्मेवारी हुन्छ, जिम्मेवारी अनुसारको स्रोत साधन जानुपर्छ। हामी त्यसलाई फाइनेन्स फलोज the function भन्छौँ, होइन? त्यसले गर्दाखेरि हामी संविधानको सरस्वती विश्लेषण गर्दा इभन मैले आफैले पनि अध्ययन गरेको छु, अलि एकदम डेप्थमा स्टडी आफै पनि गरेको छु। संविधानको त्यो फङ्सनहरू हेर्दाखेरि, कार्य जिम्मेवारीहरू हेर्दाखेरि 50% भन्दा बढी फङ्सनहरू तल गएको, प्रदेश र स्थानीय तहमा गएको छ है। अब त्यो हामी अरू हेर्नै पर्दैन, त्यो स्वयं प्रधानमन्त्री कार्यालयले गरेकै रिपोर्टलाई आधार मान्न पनि सक्छौँ।
कार्य विस्तृतीकरण,
त्यो हामी जुन कार्य विस्तृतीकरण, अनबन्डलिङ होइन, फङ्सनल एनालिसिस जुन रिपोर्ट भन्छौँ, त्यो रिपोर्टमा के गरेको छ भने संविधानको जुन अनुसूचीहरूकोमा जुन अधिकार सूचीहरू छ नि, जुन विभिन्न कामहरू छ, होइन, जिम्मेवारी छ, त्यो जिम्मेवारीहरूलाई चाहिँ सब क्रियाकलापहरू, होइन, हामी सब एक्टिभिटिज बनाएको छ। जस्तै उदाहरणको लागि चाहिँ अब नगर प्रहरी भनेको के हो, एफएम सञ्चालन भनेको के हो, होइन, भाषा कला संस्कृति भनेको के हो, त्यसलाई चाहिँ विभिन्न टुक्राहरू क्रियाकलाप बनाएको छ। त्यसले गर्दाखेरि जम्मा 1795वटा कामहरू बनाइएको छ। 1795 काममध्ये 925वटा कामहरू चाहिँ तल प्रदेश र स्थानीय तहको छ र स्थानीयको कुरा गर्नुहुन्छ भने 360वटा कामहरू छ। भनेपछि हिसाब निकाल्नुहोस् न, 1795मा 925 हिसाब निकाल्नुभयो भने त 52-53% आउँछ, होइन, सिधै गयो नि। मैले त्यो सामान्य विश्लेषण हो, सिधै होइन, साझा होइन, मैले सामान्य हो, त्यसले त साझा भन्नुहोस्, होइन, चाहे एकल भन्नुहोस्, भनेपछि 925वटा कामहरू तल गयो भनेको मैले अब यो क्रियाकलापको आधारमा भनेको गरेपछि 52-53% फङ्सन तल गयो।
त्यो चाहिँ साझातिरबाट गयो, प्रदेश र स्थानीय भनेपछि त साझातिर गयो नि,
अब राजस्वको कुरा हेरौँ न, राजस्वमा हेर्दाखेरि तपाईँ जुन नेपाल सरकारले हाल साबिकमा जुन उठाइरहने, चाहे त्यो भ्याट होस्, भ्याटले नेपालको रेभिन्यूमा सबभन्दा बढी कन्ट्रिब्युट गर्छ, त्यो एराउन्ड 31-32% छ। भ्याट भयो, अन्तशुल्क भयो, होइन, त्यसपछि तपाईँको हामी एक्सपोर्ट इम्पोर्ट ट्याक्स भन्छौँ, होइन, त्यसपछि हामी इन्कम ट्याक्स भयो, कर्पोरेट इन्कम ट्याक्स हो, यी चारवटा ट्याक्सको नेपालको टोटल ट्याक्स रेभिन्यूमा 92% भार छ, हेर्नुहोस् है, रेभिन्यू टोटल, होइन, किनभने हाम्रो जुन ट्याक्स र नन ट्याक्स भन्छौँ नि, ट्याक्स र नन ट्याक्समा टोटल सेन्ट्रल गभर्मेन्टको टोटल रेभिन्यूको बास्केटमा ट्याक्सको भार भनेको 88% छ, होइन।
कन्ट्रिब्युसन।
88%मा त्यो 92% त अघि मैले भनेको चारवटाबाट आउँछ भनेपछि यो सबै हामी संविधानको सिधै हेर्दाखेरि सङ्घमा राखिएको छ, होइन।
अनि स्थानीयको तपाईँ हेर्नुहुन्छ भने स्थानीयको जुन राजस्व अधिकार मैले त धेरै बोलेको पनि छु। साबीको जुन हामी जुन स्थानीय स्वायत्त शासनको विद्यार्थी हो होइन, तपाईँले पनि यो विषयमा एकदम वकालत गर्नुभएको छ, आफ्नो सेक्टरबाट राम्रोले होइन कार्यक्रमहरू चलाइराख्नु भएको छ। म पनि तपाईँको कार्यक्रम निरन्तर हेरिरहन्छु। यो सेक्टरमा तपाईँले राम्रो एडभोकेसी पनि गर्नुभएको छ। त्यसले गर्दाखेरि हामी साबीको स्थानीय स्वायत्त शासन अहिले संविधानको जुन राजस्व कुरा गर्दाखेरि मलाई लाग्छ खासै धेरै गएको छैन, बरु घटेको छ, बढेको छैन।
तल गा छ कि छैन भन्ने एउटा सवाल महत्त्वपूर्ण भयो। अर्को चाहिँ योसँग सरकारले स्थानीय तहलाई दिने समानीकरण, सशर्त अनुदान, समपूरक अनुदान लगायतका चाहिँ अरू शीर्षकहरूमा पनि अनुदान दिन्छ नि, यो विषय र त्यो विषयलाई कसरी जोडेर हेर्न सकिन्छ?
त्यो त हामी जोड्नै पर्ने हुन्छ, किनभने अब साबीको हामी स्थानीय स्वायत्त शासन ऐनअनुसार पनि स्थानीय साबीका स्थानीय निकायले सशर्त अनुदान पाउँथे होइन, निशर्त अनुदान पाउँथे। निशर्त अनुदानभित्र पनि दुई किसिमको अनुदान पाउँथे। हेर्नुहोस्, हामी त्यो साबीको एलएसजेको होइन दफा 236मै हेर्दाखेरि पनि न्यूनतम अनुदान दिनुपर्छ, त्यसपछि थप अनुदान दिनुपर्छ भनेर त्यो साबीको ऐनमै त्यो लेखिएको छ होइन। त्यसले गर्दाखेरि अब हामी अब साबिकमा मैले अघि पनि भनेको सशर्त पाउँथे, निशर्त पाउँथे होइन। अनि त्यसपछि त्यति मात्रै होइन, राजस्व बाँडफाँडबाट होइन घर जग्गा रजिस्ट्रेसन अनि प्राकृतिक साधन स्रोतको रोयल्टी, जस्तै त्यो भनेको वनको रोयल्टी, विद्युतको रोयल्टी, पर्वतारोहणको रोयल्टी होइन, यो रोयल्टीहरू पनि पाउँथे, राजस्व बाँडफाँडबाट पाउँथे। जस्तै तपाईँको घर जग्गा रजिस्ट्रेसनबाट 5 देखि 90% रोयल्टी पाउँथे, विद्युतको रोयल्टी चाहिँ 50%सम्म पाउँथे, खनिजको रोयल्टी तपाईँको 50%सम्म पाउँथे, वनको 10%सम्म पाउँथे, पर्वतारोहणको 30%सम्म साबिकमा पाउँथे। भनेपछि अब मैले होइन, अब हामी संविधानतिर, तपाईँले यहाँ संविधानको कुरा गर्नुभयो, हामी संविधानको धारा 60मै हेर्दाखेरि त्यो राजस्व बाँडफाँडसँग सम्बन्धित छ र त्यो राजस्व बाँडफाँडसँग सम्बन्धित भए छ, त्यहाँ त्यही धारामा पनि राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग भन्ने छ। त्यही धाराको उपधारा हामी 3मै हेर्दाखेरि त्यसले के भन्छ भने प्रदेश र स्थानीय तहले पाउने वित्तीय हस्तान्तरणको जुन परिमाण हो नि, जुन फिगर भन्छौँ हामी, त्यो परिमाण चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको सिफारिस गरे अनुसार हुन्छ भनेको छ। नम्बर 1, हामी वित्त आयोगको बारेमा पनि छलफल गरौँला। अनि अब त्यही धारामा 4 किसिमका अनुदानको कुरा गरेको छ। एउटा भनेको वित्तीय समानीकरण, फिस्कल इक्वलाइजेसन भन्छौँ हामी, वित्तीय समानीकरण हो है। यसले जुन अहिले चालु सरकारले बजेट ल्यायो नि, भर्खरै आगामी वर्षको बजेट ल्यायो, त्यो बजेटमा पनि उसले वित्तीय समानीकरण अनुदान भनेर जस्तो टोटल 1288 जुन बजेट आयो होइन, अरबको बजेट आयो, त्यो बजेटमा तपाईँको 225 अरबको जुन स्थानीयलाई बजेट पठाइयो नि, अनुदान पठाइयो, 225मा 148 अरब चाहिँ अब समानीकरणको भनेको छ है।
हजुर
त्यसले समानीकरण भनेको छ, समानीकरणको व्याख्या हामी गरौँला। त त्यही अघि मैले भनेकै धारा 60मै पनि समानीकरण अनुदान भनेको खर्चको आवश्यकता र राजस्वको क्षमता अथवा सामर्थ्यको आधारमा वितरण गर्नुपर्छ भनेको छ। तर सरकारले त्यो राजस्वको कुराहरूलाई क्षमता कुराहरू हेरेको
राजस्वको सामर्थ्य भनेको स्थानीय तहको राजस्वको सामर्थ्यको कुरा भयो।
छैन, होइन, त्यसको सामर्थ्य के छ, क्षमता छ, त्यसमा लिङ्क गर्नुपर्छ कि समानीकरण अनुदान दिँदाखेरि लिङ्क गर्नुपर्छ, त्यो भएको छैन।
हजुर, भनेको कम क्षमता छ भने बढी दिने।
तपाईँले एकदम ठिक भन्नुभयो। त्यसले गर्दाखेरि जसको कम क्षमता छ, राजस्व कम छ होइन, समानीकरण भनेको त्यो हामी त्यसले इक्वलाइजेसन्स गर्ने हो क्या। उसको अब काम गर्ने दायराहरू क्षेत्रहरू कम एकदम प्रशस्तै छ, आफ्नो आन्तरिक स्रोत साधन छैन, साना साना मलाई लाग्छ त्यो ठुल्ठुलो धेरै पपुलेसन जस्तो मानुस् हामी काठमाडौँ महानगरपालिकालाई हिजोको अवस्थामा पनि धेरै सरकारले अनुदान दिएको थिएन, आवश्यक पनि होइन कि। तर सिद्धान्तले के भन्छ भने सबैलाई दिनुपर्छ, राज्यको दृष्टिकोणमा सबै बराबर हो। अब अलिक धेरै र थोरै दिने भन्ने कुराहरू आउँछ। अनि अघि तपाईँले संविधानकै कुरा गर्दाखेरि मैले जुन समानीकरणको कुरा गरेँ होइन, समानीकरण अनुदान भयो, त्यसपछि त्यही संविधानमै लेखेको छ सशर्त अनुदान भयो, अनि विशेष अनुदान भयो, म्याचिङ भनेर 4 किसिमका अनुदानहरू छन् हेर्नु।
हजुर,
र सरकारले जुन बजेट लिएर आयो नि, बजेटमा उसले दुईवटा अनुदान वितरण गरेको छ।
यो पक्षलाई अघि हामीले जुन चर्चा गरिरहेका थियौँ नि, सरकारले जिम्मेवारी दियो भनेको सङ्घले प्रयोग गरिरहेका जिम्मेवारीहरू स्थानीय सरकारमा गए, तर वित्तीय स्रोत तल गएन। पर्यटन शुल्क पनि अब स्थानीय तहको एकल भएन, विज्ञापन शुल्क पनि स्थानीय तहको एकल भएन। यसरी स्थानीय तहको भनौँ न वित्तीय स्रोत घट्दैछ। यसरी घटेको स्रोतको ग्याप जुन हुन्छ नि, त्यो ग्याप चाहिँ सरकारले उपलब्ध गराउने अन्य समानीकरण, यहाँले भने जस्तै गरेर अन्य विभिन्न चाहिँ संविधानले दिएका विभिन्न चाहिँ चार शीर्षकका अनुदानले व्यवस्थापन गर्न सक्छ कि सक्दैन?
सबभन्दा पहिलो सिद्धान्तले चाहिँ पहिला फङ्सनहरू दिए, जिम्मेवारी दिए भन्छ होइन। अनि जिम्मेवारी दिइसकेपछि त्यसपछि के भन्छ भने त्यो जिम्मेवारी पुरा गर्नलाई राजस्व दे भन्छ, राजस्व अधिकार दे भन्छ होइन। साबिकमा पनि हाम्रो स्थानीय निकायले कर, सेवा शुल्क होइन, बिक्री दण्ड जरिवानाको अधिकार एलएसजेमा साबिकको स्थानीय स्वायत्त शासन ऐनमै थियो होइन।
हजुर
त्योबाट पनि राम्रो रेभिन्यू साबिकमा जेनेरेट गर्थ्यो। तर अब निर्वाचित जनप्रतिनिधि नभएको अवस्थामा अलिकति त्यो सामर्थ्य, अब कलेक्सन हरेक कुराहरू थियो होइन, त्यसले त्यति राम्रो रेभिन्यू जेनेरेट भएको थिएन होइन। त्यसले गर्दाखेरि मैले अघि पनि भने संविधानकै हामी अनुसूचीहरू हेर्दाखेरि एराउन्ड 6 देखि 7% मात्रै रेभिन्यू एसाइनमेन्ट तल गएको छ, मैले राजस्व अधिकार तल गएको छ। अब जिम्मेवारी अघि हामी छलफल गऱ्यौँ नि होइन, जिम्मेवारी 52-53% जिम्मेवारी तल गएको छ।
भनेको अहिलेको प्रश्न चाहिँ के हो भने 52-53% जिम्मेवारीलाई 7% आर्थिक अधिकारले कसरी पुरा गर्छ भन्ने हो।
रेभिन्यू हो, म त्यो भन्दैछु, म तपाईँको प्रश्नमा प्रवेश गर्दैछु। मैले 52-53% जिम्मेवारी गयो, अब तल मुस्किलले 15%को मात्रै राजस्व तल प्रदेश र स्थानीय तल, किनभने हामी यहाँ प्रदेशको पनि जोड्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो ग्याप तपाईँले जुन प्रश्न गर्नुभयो त्यो ग्यापलाई पुरा गर्ने भनेको अन्तर सरकारी वित्त हस्तान्तरण भनिन्छ। अघि मैले जुन चार किसिमको अनुदान भने नि हो, त्यो चार किसिमको अनुदान नै अन्तर सरकारी वित्तीय हस्तान्तरण हो।
हजुर
अब त्यो हस्तान्तरणभित्र राजस्व बाँडफाँडको कुरा पनि आउँछ हेर्नुहोस् होइन। तपाईँले अघि पर्यटनको कुराहरू गर्नुभयो, राजस्व बाँडफाँडको कुराहरू आउँछ। अब मलाई यो बताइदिनुहोस्, साबिकमा साबिका स्थानीय निकायले साबिकमा अथवा जिल्ला विकास समिति जे भन्नुहोस्, जिल्ला विकास समितिले पाए पनि पाउने भने तिनी स्थानीय निकाय हो होइन। साबिकको गाउँपालिका अथवा साबिकको नगरपालिकाले 50%सम्म 30%सम्म पाएको राजस्व बाँडफाँड ठिक छ लाई घटाएर होइन, अहिले सरकारले 3वटा विधेयक अहिले संसदमा दर्ता गराएको छ। हेर्नुहोस्, अब म यहाँ पनि अब जोड्नुपर्ने हुन्छ, 3वटा विधेयक दर्ता गराएको छ। एउटा विशेष गरी स्थानीय र प्रदेशसँगै सम्बन्धित हो, एउटा विधेयक त सिधै स्थानीयसँग सम्बन्धित हो होइन, किनभने हाम्रो साबिकमा जुन स्थानीय स्वायत्त शासन थियो नि हामीले बनाएको होइन, त्यो त अहिले अब त्यो हामीले त नयाँ बनाउनु पर्ने हुन्छ।
हजुर स्थानीय शासन सञ्चालन सम्बन्धी विधेयक।
कतिपय त तल प्रदेश स्थानीय तहको ऐन नियमका कानुनका कुराहरू पनि सङ्घले बनाइदिनु पर्ने हुन्छ होइन। त्यसले गर्दा अथवा मोडल कानुन जे भन्नुहोस् बनाउनु पर्ने हुन्छ। एउटा विधेयक भनेको स्थानीय तह शासन सञ्चालन सम्बन्धी विधेयक संसदमा दर्ता भएको छ। अर्को अन्तर सरकारी वित्त हस्तान्तरण भन्ने विधेयक दर्ता भएको छ दोस्रो। तेस्रो विधेयक भनेको राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग सम्बन्धी विधेयक दर्ता भएको छ। अब त्यो स्थानीय तहको जुन शासन सञ्चालन विधेयकमा पनि धेरै त्यो स्थानीय तहको साबिकको जुन रेभिन्यू हामी जुन कलेक्सन गर्ने हो त्यसमा पनि यति धेरै अङ्कुश लगाइएको छ है, यति धेरै अङ्कुश लगाइएको छ। जस्तो उदाहरणको लागि तपाईँले अघि पर्यटनको कुरा गर्दा जस्तो हामी अहिले काठमाडौँ भ्यालीका तिनवटा जुन नगरपालिका होइन, विशेष गरी साबिका भनौँ न, हुन त अरू नगरपालिका पनि प्रशस्तै छन् होइन, अहिले त अब भ्यालीभित्रै अब पुरै नगरपालिका मात्रै छन् होइन।
हजुर हजुर
साबिकमा जस्तो भक्तपुर नगरपालिकाको तपाईँलाई मैले इक्जाम्पल दिँदाखेरि भक्तपुर नगरपालिकाको आन्तरिक स्रोतमा सबैभन्दा धेरै भार भनेको पर्यटन हो। उसको टोटल रेभिन्यूमा, आन्तरिक रेभिन्यूमा 40 देखि 50% भार भनेको पर्यटन छ। हेर्नुहोस् है, म शुल्क अब त्यो मैले भक्तपुरमा मात्रै होइन, काठमाडौँमा पनि छ, ललितपुरमा पनि छ
भनेको पर्यटनबाट उठेको शुल्कले भनेको उसको आन्तरिक आमदानीको महत्त्वपूर्ण स्रोत भनेको चाहिँ पर्यटन शुल्क हो।
पर्यटन शुल्क।
हजुर
मैले भक्तपुरकै भन्दाखेरि जस्तो आगामी आर्थिक वर्षमा उहाँहरूको टार्गेट भनेको 25 करोड छ पर्यटन शुल्कबाट। अब हामीले त्यो स्थानीय तहको जुन शासन सम्बन्धी विधेयकलाई चाहिँ हामीले जुन मैले सङ्घीयताको कुरा गर्छौँ होइन, हामी सङ्घीयताको कुरा गर्छौँ, त्यसका तल लग छ भन्छौँ, तल पुर्याएको छ, घर दैलोसम्म पुर्याएको छ भनेका छौँ हामीले। त्यो घर दैलोसम्म त वित्तीय अधिकारको कुरा पनि हो, अथवा साबिकको ऐन नियमहरू एकदम जटिल कम्प्लेक्स छ भने त्यसलाई सरल पनि बनाउने हो नि हामीले। साबिकको जुन साबिकमा जनताले पाएको सेवा शुल्क अलि होइन अलि गाह्रो थियो, अप्ठ्यारो थियो, धेरै टाढा जानु पर्थ्यो, नजिक ल्याउनु पनि हो।
नागरिककै आँगनमै पुर्याउनु पर्यो।
अथवा स्थानीय स्वायत्त शासन अलि अप्ठ्यारो थियो, जटिल थियो भने त्यसलाई अलिक सरल पनि बनाउने हो होइन, हो नि। अब हामीले त्यो विधेयक कति कम्प्लेक्स बनाइदिएका छौँ भने अब त्यो भक्तपुर नगरपालिका मात्रै होइन कि नेपालका जति नगरपालिका हुन्छन् अथवा गाउँपालिका होला, त्यो पर्यटन शुल्क भनेको अब प्रदेशमा एउटा समिति हुन्छ हेर्नुहोस्। अब त्यो प्रदेशको एउटा कोष हुन्छ, प्रदेशको कोषमा गएर त्यो जम्मा गर्नुपर्छ त्यो। अनि प्रदेशको अर्थ सचिव हुन्छ, अर्थ सचिवको संयोजकत्वमा एउटा राजस्व बाँडफाँड समिति हुन्छ, त्यो राजस्व बाँडफाँड समितिले बाँड्नुपर्छ। हेर्नुहोस् यति कम्प्लेक्स छ। मलाई लाग्छ हिजो एउटा कार्यक्रममा हाम्रो के अरे नेपाल नगरपालिका सङ्घको मेयर के अरे अध्यक्षजीले के भन्नुभयो भने अहिले नेपाल सरकारले विशेष गरी सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयले निर्वाचित जन होइन पदाधिकारीलाई विभिन्न सर्कुलरहरू गरिने गरेको छ होइन, चाहे परिपत्र जे भन्नुहोस् अथवा कार्यविधि भन्नुहोस् जे भन्नुहोस्। अनि उहाँले के भन्नुभयो भने त्यहाँ कार्यक्रममा म पनि गएको थिएँ, मलाई पनि बोलाउनु भएको थियो एक्सपर्टको रूपमा, मैले एउटा मेरो सानो प्रस्तुति पनि थियो र त्यहाँ हाम्रो सबै मेयर साहब काठमाडौँ भ्यालीभित्रका अथवा वरिपरिका मेयर उपमेयरले के भन्नुभयो भने उहाँलाई हामीलाई एक किसिमको पीडा भएको छ भन्नुभयो, हामीलाई यसरी निर्देशन दिने संविधानले चाहिँ बराबर अधिकार दिएको छ, सङ्घलाई प्रदेशलाई बराबर अधिकार दिएको छ, अनि हामीले दिने भन्ने एक किसिमको हामीलाई एकदम पीडा भएको छ भन्नुभयो। अनि त्यसैमा जोडेर, त्यही प्रसङ्गमा जोडेर उहाँले के भन्नुभयो भने यदि तपाईँको ठाउँमा म हुन्थ्यो भने त्यो मैले च्यातिदिन्थेँ भन्नुभयो है।
हजुर,
अब हेर्नुहोस्, मैले म भइदिएको म च्यातिदिन्थेँ भन्नुभयो थियो।
मेयरको ठाउँमा यदि म भइदिएको भए।
अब होइन, उहाँले अब त्यो होइन त्यसो भन्नुभयो। मलाई लाग्छ यो विधेयकहरू जुन अघि मैले स्थानीय तहको त्यो कुरा गरेँ, त्यति मात्रै होइन, त्यसमा तपाईँको बिक्री भन्ने दफै छैन क्या। साबिकमा स्थानीय स्वायत्त शासन ऐनको गाउँपालिका सम्बन्धमा दफा 58मै हो, त्यहाँ गाउँपालिकाले बिक्री होइन आफ्नो गाउँ क्षेत्रको प्रति जग्गाको माटो बिक्री गरेर लगायतको 5वटा सेक्टरबाट रेभेन्यू जेनेरेट गर्ने बिक्री सम्बन्धी दफै छैन। हेर्नुहोस्,
अहिलेको शासन व्यवस्था व्यवस्थित गर्नको लागि विधेयकमाथि थप छलफल गरौँ, बरु स्थानीय स्वायत्त शासन ऐनलाई नै लम्ब्याउँ, त्यसको आयु अलिकति दिउँ र यसलाई बढी म्याच्योर बनाउनुपर्छ भनेर भनिराख्नु भएको छ। अर्कोतिरको आवश्यकता भनेको के भन्दाखेरि सङ्घलाई बलियो बनाउनको लागि, स्थानीय सरकारलाई बलियो बनाउनको लागि यो अहिले जुन दर्ता भएको छ संसदमा विधेयक, त्यो विधेयक पास हुन जरुरी छ। यो दुईटा बिचले निम्त्याउने डिस्प्युट भनौँ न, द्वन्द्व जस्तो छ नि त होइन? तपाईँले कसरी हेर्नुहुन्छ यो विषयलाई?
होइन यसलाई त मैले बोलेको पनि छु, लेखेको छु होइन। अब यो विधेयककै कुराहरूमा हामी आउँदाखेरि यसलाई अलिकति म टुङ्ग्याउँछु, त्यसपछि तपाईँकोमा त्यहाँ जान्छु होइन। मैले त्यो पहिलो विधेयकको कुरा गरेँ। दोस्रो अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धित विधेयक हो नि, मैले साबिकमा खाइपाएको आएको, साबिकमा जुन हामीले जुन अधिकार अथवा साबिकमा नेपाल सरकारले कानुन बनाइदिएर दिएको अधिकार पनि त्योभन्दा पनि एकदमै न्यून स्तरमा स्थानीय तहको एकदम अवमूल्यन गरेर एकदम अङ्कुश लगाउने गरेर त्यो अन्तर सरकारी वित्त व्यवस्थापनमा प्राकृतिक साधन स्रोतको रोयल्टी स्थानीय तहलाई 5% अनि प्रदेशलाई 10% भनेर विधेयक दर्ता भएको छ। अब मलाई यो भन्नुहोस्, योभन्दा ठुलो प्रतिगामी के हुनसक्छ? साबिकको ठिक छ, साबिकमा स्थानीय निकायले 50 पाएको थियो भने त्यो 50लाई प्रदेशलाई 25, स्थानीयलाई 25 गर्दै गए चित्त बुझाउने ठाउँ त हुन्थ्यो नि होइन। किनभने भोलि सङ्घले भन्न सक्ला, नेपाल सरकारले भन्न सक्ला, हाम्रो बास्केट त्यही हो, डालो त्यही हो, हामीले बाँड्ने हो भन्दाखेरि ठिक छ।
भनेको वित्तीय विकेन्द्रीकरणको हिसाबले अथवा भनौँ न वित्तीय संहिताको हिसाबले अधिकारहरू चाहिँ केन्द्रमा रहे।
केन्द्र मैले भन्न खोजेँ, मैले यहाँ त लिएर यहाँ त्यो विधेयक पनि लिएर आएको छु, किनभने यो विधेयक मैले यहाँ लिएर आएको पनि छु, यो दर्शकहरूलाई होइन आम श्रोताहरूलाई यो देखाउनु पर्ने हुन्छ।
हजुर
यो विधेयक हो, मैले अघि भन्न खोजेको विधेयक चाहिँ यो विधेयक हो, हेर्नुहोस् होइन, यो विधेयक हो। यहाँ हेर्नुहोस्, यो विधेयक भनेको प्रदेश र स्थानीय तहको वित्तीय स्रोतसँग प्रत्यक्ष, अघि मैले जुन ग्याप हुन्छ भन्नुभयो नि, तपाईँ जुन मलाई सुरुमा एउटा प्रश्न गर्नुभएको थियो, जुन राजस्व स्रोतको त्यो ग्याप कहाँबाट पुरा हुन्छ भनेर सोध्नुभयो, त्यो पुरा हुने भनेको अन्तर सरकारी वित्त हस्तान्तरणबाट हो।
हजुर
जुन हामी अनुदान कुरा गऱ्यौँ नि, जुन 4 किसिमको अनुदान कुरा गरेँ मैले, त्यहाँबाट पुरा गर्ने हो। अब यहाँ हेर्नुहोस्, यसको अनुसूची, यहाँ म तपाईँलाई मैले यो यसको अनुसूची हेर्नुहोस्, अनुसूची 4, यहाँ अनुसूची 4 हेर्नुहोस्। यो अनुसूची 4मा प्राकृतिक साधन स्रोतको रोयल्टीबाट होइन, त्यो प्राकृतिक साधन स्रोतको रोयल्टी भनेको चाहे त्यो विद्युतको, यहाँ विद्युत भयो होइन, पर्यटन भयो, खनिज भयो होइन, वनको रोयल्टी स्थानीयलाई जम्मा 5% राखिएको छ। अब योभन्दा विडम्बना के हुनसक्छ होइन? यसले गर्दाखेरि भोलि जुन हामीले राजस्व अधिकार पुरै हामीले सङ्घलाई धेरै राजस्व अधिकार राख्यौँ होइन, त्यसले गर्दा यो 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 कुराहरूमा बहस हुनुपर्छ, एकदम छलफल हुनुपर्छ। अब तपाईँले मलाई एउटा यो प्रश्न सोध्नु भएको थियो, अब एकदमै विधेयकहरू कानुनहरू जुन बनाउँदाखेरि होइन संसदमा दर्ता भइसकेका छन्, स्थानीय तहलाई तुरुन्त ऐन कानुनहरू चाहिएको छ र यो पास पनि हामीले गर्नुपर्ने छ, किनभने अब उहाँहरू निर्वाचित जनप्रतिनिधि आइसक्नु भएको छ, एक महिना भइसक्यो पहिलो चरण चुनाव भएको होइन, अब उहाँलाई के गर्ने कसरी गर्ने जुन मलाई प्रश्न गर्नुभयो त्यो त्यसको लागि हामी चिन्ता गर्नुपर्ने आवश्यकतै छैन। संविधानको धारामा हामी संविधानको धारा 304 हामीले हेर्ने हो भने 304 अनुसार संविधान के भन्छ भने जुन कानुन हो नि साबिकको स्थानीय स्वायत्त शासन ऐन हो, त्यो ऐन अझै 1-2 वर्ष जान्छ। हेर्नुहोस्, हुन त 2074 माघ 7सम्मको संविधानको सीमाभित्रमा 3 तहको चुनाव हुनुपर्छ भनेको छ। अझै हामी प्रदेशको सीमाङ्कनमा अथवा होइन त्यसको सङ्ख्यामै अझै बहस गर्दैछौँ होइन। अब भोलि के हुने हो, सङ्घको चुनाव कहिले हुने हो, हुन गर्नु त पर्छ नि। सङ्घको चुनाव भइसकेपछि सङ्घको जुन संसद बस्छ, पार्लियामेन्ट बस्छ, त्यो पार्लियामेन्ट बसेको एक वर्षभित्रमा हामीले अथवा एलएसजे साबिकको स्थानीय स्वायत्त शासनलाई अर्को बनाउनु पर्ने हो क्या।
हजुर हजुर,
त्यो बेलासम्म त्यो साबिकको एलएसजे अनुसार काम गर्न पाउँछौँ हामीले। भनेपछि हामी किन हतारिएर होइन साबिकको जुन
त्यसका व्यवस्थाहरूले अहिलेको सङ्घीय संरचनालाई काम नगर्ने हो कि भन्ने नि।
त्यो मलाई लाग्छ त्यो अहिलेको सँगै अहिले तपाईँले संविधानले दिएको अधिकारहरूको कानुन गर्दा त्यो सबै ऐन कानुनहरू बनाउनु पर्यो हो, सबै ऐन कानुनहरू बनाउनु पर्यो। अब त्यो ऐन कानुनहरूमा तपाईँ ओनरसिप पनि हुनु पर्यो क्या, सबभन्दा महत्त्वपूर्ण ओनरसिपको कुराहरू हो क्या। किनभने अहिले हेर्नुभयो नि, अघि मैले हाम्रो नेपाल नगरपालिका सङ्घको अध्यक्षज्यूको कुरा गरेँ नि, ओनरसिप सबभन्दा ठुलो कुरा हो। जस्तो अहिले
यो ओनरसिपको एउटा कुरा भयो, अर्को चाहिँ अहिले नै पनि तपाईँको चाहिँ सङ्घ र स्थानीय तह अहिले प्रदेशको संरचना बनिसकेको छैन। सङ्घ र स्थानीय तहको बिचमा अहिले नै विवाद देखिसक्यो, द्वन्द्व जस्तो देखिसक्यो। निर्वाचित जनप्रतिनिधिहरू अब हामी पनि भनौँ न कुनै न कुनै ढङ्गको चाहिँ दबावमूलक कामबाट अगाडि आउने हो कि हामीले जसरी काम गर्नुपर्थ्यो त्यसरी चाहिँ सरकारले गर्न दिएन, सङ्घले गर्न दिएन, हामीलाई अङ्कुश लगायो, यता पनि हल्लिँदैन उता पनि हल्लिँदैन, बाँधेको छ भनेर भनिरहेका छन्। भनेपछि अहिले नै द्वन्द्व सृजना भयो भनेपछि यस्ता खालको द्वन्द्वहरू त बढ्दै जाने होला नि त।
यसमा हामीले अलिकति विचार पुर्याउनुपर्छ। हेर्नुहोस्, यसमा अलिक सरकार चाहिँ अलिक सिरियस होइन हुनुपर्छ, किनभने संविधानलाई टेक्ने नै हो, सबैले टेक्ने भनेको संविधानलाई नै टेक्ने हो। किनभने संविधानले राज्य शक्तिको अधिकार तीन तहलाई बराबर अधिकार दिएको छ। राज्य शक्तिको धारा 56मै राज्य शक्तिको अधिकार तीन तहलाई बराबर अधिकारै दिएको छ। त्यसले गर्दाखेरि बराबर जुन संविधानले अधिकार दिएको छ त्यो अधिकार दिएकोलाई स्थानीय तहलाई निर्देशन दिने अथवा नियन्त्रित गर्न खोज्ने त्यो ठिक होइन। तर त्यसलाई कतिपय ऐन कानुनहरू अथवा बाधा व्यवधानहरू जुन थियो त्यसलाई खुला गरिदिनुपर्छ। किनभने निर्वाचित जनप्रतिनिधिले पनि एउटा विधि कानुन चाहिँ बनाउनुपर्छ होइन। शासन चल्ने भनेको विधि कानुनले नै हो होइन। त्यो लहरबाट वास्तवमा त्यो शासन कहीँ पनि चाहे केन्द्रमा होस् चाहे प्रदेशमा स्थानीय कहीँ पनि लहरले शासन चल्दैन, त्यो कानुनै बनाउनु पर्ने हुन्छ होइन। त्यो कानुन ठिक छ, उहाँहरूले आफ्नो होइन जुन हामी बोर्ड बैठक भन्छौँ, चाहे नगर परिषद होस् चाहे गाउँ परिषद होस् होइन, गाउँ सभा जे भनौँ, सभा भन्छौँ हामीले होइन, त्योबाट ऐन कानुन बनाउने हो। तर यसमा के कानुनहरू बनाउँदाखेरि अब अघि हामी ओनरसिपको कुराहरू गऱ्यौँ कतिपय कुराहरू होइन, त्यसले गर्दाखेरि कम्तीमा त्यो अहिले संविधानको पनि कतिपय ओनरसिप भन्नुहोस् न, संविधान पनि हामी कानुनमा गर्न सकेका छैनौँ, जटिलता अझै पनि छ। तर ऐन कानुनहरू हामी यसरी सर्कुलर गरिरहेका छौँ, त्यो कागजको खोस्टो भइदियो भने के गर्ने भन्नुहोस् न। त्यसले गर्दाखेरि त्यसको अपनत्व आवश्यक छ,
गराउनु पर्यो। हामीले आजको विषयको उठान केन्द्रमा भएको अधिकार जिम्मेवारी स्थानीय तहमा पठाइसकेपछि जति जिम्मेवारी पुरा गर्न भनेर पठाइएको छ ती जिम्मेवारी पुरा गर्नका लागि आवश्यक पर्ने स्रोत पुगेन, स्रोत पठाइएन, अर्थात् ती स्रोतहरूमा स्थानीय तहलाई अधिकार दिएन भन्ने विषय छ। सङ्घले के गर्दाखेरि अहिले स्थानीय तह र केन्द्रका बिचमा देखिएको विवाद मिल्छ र विधेयकहरूमाथि चाहिँ जुन चर्चा परिचर्चा भएको छ, टिप्पणीहरू भएको छन्, ती टिप्पणीहरूको सहज निकास आउँछ?
तपाईँले सहज निकासको कुरा गर्दाखेरि अब सङ्घले जुन हामी नेपाल सरकारको धेरै लोभ गर्नु हुँदैन, पहिलो प्राथमिकता स्थानलाई दिनुपर्छ भनेर त्यो संविधानमै लेखेको छ। त्यसकारण प्राकृतिक साधन स्रोतमा सङ्घले नेपाल सरकारले लोभ गर्ने होइन, त्यो तल पठाउनुपर्छ नम्बर 1। अनि अनुदानको वितरणका कुराहरूमा पनि त्यो सिस्टम जस्तो अघि समानीकरणको हामी छलफल गऱ्यौँ, समानीकरण अनुदान भनेको जस्तो तपाईँ हामी कहाँ अझै पनि जस्तो काठमाडौँको 3टा जिल्लाको क्षेत्रफल भनेको एराउन्ड 900 वित्तीय आयोग छँदैछ।
वित्तीय आयोग बनाएर त्यसले व्यवस्थापन गर्ने भनेर भनेको छ नि।
जस्तो काठमाडौँका 3टा जिल्लाको क्षेत्रफल 900 स्क्वायर किलोमिटर छ है। काठमाडौँका 3टा जिल्लाभन्दा पनि यति ठुला ठुला हाम्रो गाउँपालिकाहरू छन् हिमालतिर, कहिलेकाहीँ त अब त्यसलाई पनि हामी समानीकरण गर्दाखेरि त्यसलाई पनि हेर्नुपर्छ होइन। अनि त्यो राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको जुन ऐन बनेको छ त्यो पनि यति सङ्कुचित छ, त्यसलाई कस्ने गरेर बनाइएको छ। त्यसको दायरा जस्तो अहिले निर्वाचन आयोगले राम्रोसँग काम गर्न नसक्नुको भनेको त्यसको ऐन कानुन एकदम कमजोर भएर हो क्या। भोलि वित्त आयोगले राम्रोसँग काम गर्न सकेन भने स्थानीय त कमजोर हुन्छन्, प्रदेश पनि कमजोर हुन्छ वित्तीय स्रोतमा के। त्यसले गर्दाखेरि सङ्घले अहिले संविधानमा सबै रेभिन्यूको एसाइनमेन्ट माथि राखेको छ,
भनेको अहिलेसम्मको अभ्यास हेर्दाखेरि चाहिँ सङ्घ बलियो बन्ने, तुलनात्मक रूपमा प्रदेश र स्थानीय तह चाहिँ कमजोर हुने खालका वित्तीय व्यवस्थाहरू चाहिँ गरिँदैछ।
संविधानमा त्यही स्पष्टै छ होइन। अब कानुनहरू बनाउँदाखेरि त्यो गर्नु भएन कि हामीले लोभ लालच गर्नु भएन। अरू देशमा पनि जस्तो भारतकै कुरा गर्नुहुन्छ भने भारतमा पनि 42% रेभिन्यू चाहिँ त्यहाँको वित्त आयोगले 14औं वित्त आयोगले तल प्रदेश र लोकललाई दिएको छ कि। तपाईँ उतै स्विजरल्यान्डतिर क्यानाडातिर जानु, जस्तो क्यानाडामा 49% रेभिन्यू तल पठाउँछ उसले होइन, प्रदेश स्थानीयले दिन्छ। तपाईँ स्विजरल्यान्डको कुरा गर्नुहुन्छ भने 38% दिन्छ, जर्मनीले 32% दिन्छ। त्यति मात्रै होइन कि जर्मनी तपाईँको स्विजरल्यान्डहरूले भ्याटदेखि लिएर इन्कम ट्याक्ससम्म तल गएर प्रदेश र स्थानीयलाई समेत सेयरिङ गर्छ कि उनीहरूले। अनि हामी चाहिँ संविधानमा सबै रेभिन्यू माथि राखेका छौँ। अनि फिस्कल ट्रान्सफरबाट यी पाटोहरू हामीले, मैले अरू भनेको होइन, साबिकमा स्थानीय स्वायत्त शासन अनुसारको प्रयोग के भएको थियो त्यो हेरौँ, साबिकको हेरौँ, संविधानले के के गर्छ, किनभने सबै रेभिन्यू माथि राखेपछि ट्रान्सफर गर्नै पर्यो होइन।
हजुर,
इन्टरनेसनल प्र्याक्टिस पनि के छ त्यो हेरौँ होइन। मैले इन्टरनेसनल प्र्याक्टिस अनुसार हुन्छ हुनुपर्छ भने होइन, तर सबै रेभिन्यू माथि राखेपछि ट्रान्सफरबाट चाहिँ त्यो ग्यापलाई चाहिँ पुरा गर्नु पर्यो कि।
अभ्यास हेर्न सकियो।
त्यो ग्यापलाई होइन भने भोलि त हेर्नुहोस् सबैभन्दा ठुलो विवाद भनेको रेभिन्यूमै हुन्छ नि, चाहे तपाईँ अस्ट्रेलिया हेर्नुहोस् चाहे इन्डिया हेर्नुहोस्, पानीमा स्रोतमा होइन, प्राकृतिक साधनको विवाद हुन्छ। त्यस कारण राजस्व, त्यस कारण ऐन नियम बनाउँदाखेरि यो अलिकति विचार चाहिँ सरकारले
भनेको हामीले कार्यक्रमको अन्त्यमा के भन्नु पर्यो भन्दाखेरि स्थानीय तहमा जति अधिकार गएका छन् ती अधिकारको व्यवस्थापन गर्नका लागि स्थानीय तहलाई नै राजस्व सम्बन्धी धेरै अधिकार दिनु पर्यो। त्यसबाट पनि स्थानीय तह सञ्चालन गर्ने यदि खर्च जुटेन भने अथवा त्यो नपुग्ने अवस्था भयो भने, त्यहाँको शासन सञ्चालन नहुने अवस्था आयो भने केन्द्रबाट भनेको चाहिँ सङ्घबाट अनुदान जानु पर्यो अथवा चाहिँ त्यहाँबाट चाहिँ स्रोत जानु पर्यो। त्यसका लागि अहिलेको व्यवस्था चाहिँ मजबुत हुनु पर्यो, कानुनी व्यवस्था मजबुत हुनु पर्यो।
एकदम ठिक भन्नुभयो तपाईँले। जस्तो संविधानले हामी सबैले भन्यौँ होइन, सिंहदरबारको अधिकार गाउँ गाउँ पुगेको छ भनेछौँ, तर त्यो कामहरू फङ्सनहरू पुगेको निश्चय पनि कामहरू फङ्सनहरू तल पुगेको छ, तर रेभिन्यूहरू राजस्वहरू पुगेको, वित्तीय स्रोत पुगेको छैन क्या।
फङ्सन पुग्यो, फन्ड पुगेन,
फङ्सन पुग्यो तर फन्ड पुगेन कि। हामी भन्छौँ नि फन्ड फङ्सन फङ्सनरी भन्छौँ कि हामी जुन 3F कुरा गर्छौँ होइन, त्यो 3F भनेको होइन फङ्सनसँगै फन्ड पनि जानु पऱ्यो र कर्मचारीहरू पनि जानु पऱ्यो कि। अहिले त कर्मचारी पनि गइसकेका छैन हेर्नुहोस् होइन।
धेरै विषयहरू छन् र अन्तर विषय पनि छन्, यहाँ भित्रका विषयभित्रका विषयमा पनि हामीले विश्लेषण गर्नुपर्नेछ। हामीसँग समय कम छ, हामी अरू श्रृङ्खलाहरूमा यसलाई फेरि जोड्नेछौँ। आज हाम्रो स्टुडियोसम्म आइदिनु भयो, दृष्टिकोण राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, अहिले सङ्घीयता कार्यान्वयन गर्ने सुनौलो अवसर पनि हो। नेपालको सङ्घीयता अन्य देशका कुनै पनि सङ्घीयताका ढाँचासँग मिल्दैन, किनभने यहाँको भूगोल, सामाजिक सोच र राजनीतिक अवस्था फरक छ। त्यसैले नेपालको सङ्घीयता यहाँकै भूगोल, यहाँकै सोच र व्यवस्था अनुसार गरिनुपर्छ। तर सङ्घीयता कार्यान्वयन गर्ने क्रममा स्थानीय सरकारलाई भने बलियो चाहिँ बनाउनै पर्छ, जसका लागि केन्द्रबाट स्थानीय तहलाई जति अधिकार दिएको छ ती अधिकार परिचालन गर्नका लागि स्रोत अर्थात् वित्तीय अधिकार पनि दिनुपर्छ, विज्ञहरूको भनाइ छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।